हेलो साथीहरू, मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो बेबीहरुको लागि चाहिँ यो सुज बनाउन सिकाउँदै छु। यो चाहिँ हाम्रो 1-1.5 वर्षको भर्खर हल्का हिँड्न जाने न्यू बोर्न बेबीहरुको लागि चाहिँ एकदम कम्फर्टेबल राम्रो हुन्छ लगाउन। यो बनाउन पनि एकदमै सजिलो छ। ल अब हामी बनाउन सुरु गरौँ है त। यो सुज बनाउन चाहिँ हामीले फर्स्टमा चाहिँ यो सोल रेडी गर्नु पर्दछ। सोलको लागि चाहिँ मैले चाहिँ फर्स्टमा 19वटा चाहिँ सिक्री बनाउने, यसरी यसरी 19वटा सिक्री बनाउने। यसमा यसरी 19 घरको सिक्री बनाइसकेपछि चाहिँ हामीले 1 2 2 घर स्किप गरेर यो 3 घरको पालोमा चाहिँ एउटा सिङ्गल क्रसे बनाउने यसरी। अनि फेरि हामीले यही घरमा चाहिँ अर्को दुईवटा सिङ्गल क्रसे बनाउने यसरी। तपाईलाई यहाँ यो 1 2 3 हाम्रो यसमा 3वटा सिङ्गल क्रसे भइसकेको छ। थाहा हुन्न भने एउटा मार्कर लाउन सक्नुहुन्छ, नत्र यतिकै छोड्दा पनि हुन्छ। यसपछि चाहिँ हामीले यहाँदेखि यहाँसम्म चाहिँ 7वटा सिङ्गल क्रसे बनाउने प्रत्येक घरमा। यसमा 3वटा सिङ्गल क्रसे बनाइसकेपछि प्रत्येक घर एक एक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउने यसरी 1 अनि 2 3 4 5 6 7। यसरी 7 घरमा चाहिँ एउटा एउटा 7वटा सिङ्गल क्रसे बनाइसकेपछि यहाँदेखि यहाँसम्म 8 घरमा चाहिँ 8वटा डबल क्रसे बनाउने यसरी 1 2 3 4 5 6 7 8। यसरी चाहिँ हामीले 8वटा डबल क्रसे बनाइसकेपछि जुन यो लास्ट घर एउटा रहेको छ यो घरमा चाहिँ हामीले 7वटा चाहिँ डबल क्रसे बनाउने। 2 3 4 5 6 7। यसरी 7वटा डबल क्रसे बनाइसकेपछि यहाँबाट हामीले अघि यो साइडमा जस्तै यो साइडमा नै प्रत्येक घरमा चाहिँ डबल क्रसे बनाउने 8वटा। हामीले यो साइडमा 8वटा डबल क्रसे बनाएको थियौँ यो 8 घरमा, त्यसकै अपोजिट साइडमा फेरि डबल क्रसे बनाउने 8वटा यसरी 1 2 3 4 5 6 7 8। यसरी 8वटा डबल क्रसे बनाइसकेपछि अघि यो हामीले यो साइडमा जस्तै यो साइडमा पनि फेरि 7वटा चाहिँ सिङ्गल क्रसे बनाउने यसरी 1 2 3 4 5 6 7। यसरी 7वटा सिङ्गल क्रसे बनाइसकेपछि अघि हामीले यसमा 3वटा डबल क्रसे बनाएको थियौँ, यो माथिको यो फर्स्ट घरमा गएर चाहिँ यसरी स्लिप स्टिचले जोडिदिने अनि 2 सिक्री बनाउने।
अघि हामीले यो घरमा चाहिँ 3वटा सिङ्गल क्रसे बनाएको थियौँ। प्रत्येक 3वटा सिङ्गल क्रसेमा चाहिँ दुई दुईवटा डबल क्रसे बनाउने। हामीले यो घरमा दुईवटा सिक्री बनाएपछि यही घरमा चाहिँ दुईवटा डबल क्रसे बनाउने, यसरी यसरी दुईवटा, अनि अझ यो दुईवटा घरमा फेरि 1 2, प्रत्येक घरमा चाहिँ दुई दुईवटा डबल क्रसे बनाउने यसरी। अघि हामीले यहाँ 3वटा सिङ्गल क्रसे बनाएको थियौँ एउटै घरमा, त्यो प्रत्येक 3वटा सिङ्गल क्रसेमा चाहिँ प्रत्येक घरमा हामीले दुई दुईवटा डबल क्रसे बनाएर यहाँ 6वटा बनाएर बढाएको छौँ। अब हामीले यहाँदेखि यहाँसम्म चाहिँ 15वटा चाहिँ डबल क्रसे बनाउने। अब सरसर्ती 15वटा यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यसरी हामीले 15वटा डबल क्रसे बनाइसकेपछि यो हाम्रो जुन यो 7 घर छ, हामीले एउटै घरमा प्रत्येक घरमा चाहिँ दुई दुईवटा डबल क्रसे बनाउने, यहाँ 7वटा बनाउने यसरी 1 2, प्रत्येक घरमा चाहिँ दुई दुईवटा डबल क्रसे बनाउने 7वटा। 1 2 3 4 5 6 7, यसरी हामीले चाहिँ 7 घरमा चाहिँ दुई दुईवटा डबल क्रसे बनाइसकेको छु। अब हामीले यो साइडमा जस्तै यो साइडमा पनि 15वटा चाहिँ डबल क्रसे सरसर्ती बनाउने। 15। मैले चाहिँ यहाँ 15वटा चाहिँ डबल क्रसे बनाइसकेको छु। यहाँ एक घर चाहिँ यसरी खाली हुन्छ, बाँकी रहन्छ। यसमा चाहिँ फेरि एउटा यसरी डबल क्रसे बनाउने। अनि जुन हाम्रो यो दुई घरको सिक्री यो तेस्रो घरमा गएर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। फेरि हामी दुई सिक्री बनाउने। यसरी दुई सिक्री बनाइसकेपछि यही घरमा जुन हामीले घरमा दुई सिक्री बनाएर स्लिप स्टिच जोडेको छु, यही घरमा चाहिँ फेरि दुईवटा डबल क्रसे बनाउने यसरी। त्यसपछि फेरि एक र अर्को घरमा गएर चाहिँ एउटा मात्रै डबल क्रसे, अनि फेरि अर्को घरमा गएर एउटा डबल क्रसे, अनि फेरि यो घरमा चाहिँ दुईवटा, फेरि हामी घर बढाउने यसरी दुई, अनि फेरि एउटा दुईटा घरमा चाहिँ एउटा एउटा डबल क्रसे, फेरि यो घरमा चाहिँ दुईवटा। यसरी हामीले तीनचोटि घर बनाइसक्यो। तीन ठाउँमा चाहिँ दुई दुईवटा बनाएछौँ, अनि यहाँ दुई दुई घरको चाहिँ बिचबिचमा यसरी हामीले तीनचोटि चाहिँ घर बढाइसकेको छ तीनचोटि। अब चाहिँ हामी सरसर्ती 15 घर चाहिँ डबल क्रसे बनाउने, 15वटा डबल क्रसे प्रत्येक घरमा एउटा एउटा, 1 यसरी मैले चाहिँ यो घर दुई घर बढाएकोदेखि यहाँसम्म चाहिँ 15वटा चाहिँ डबल क्रोसे बनाइसकेको छु। अब फेरि हामी यहाँ यो घर बढाउने पार्टमा पुगिसकेको छौँ। यसरी एउटै घरमा दुईवटा चाहिँ डबल क्रोसे बनाउने, त्यसपछि एउटा एउटा घरमा एउटा मात्रै, फेरि अर्को घरमा दुईवटा डबल क्रोसे यही घरमा, फेरि एउटा मात्रै। यसरी एउटा डबल एउटामा बढाउने, एउटामा नबढाउने, एउटामा बढाउने, एउटामा नबढाउने गरेर यो बढाएको चाहिँ 7वटा बनाउने। हामीले यहाँ दुईचोटि भयो। अब फेरि घर बढाउने, 1 2, एउटै घरमा दुईवटा, फेरि एउटा मात्रै, फेरि दुईटा। यसरी एकचोटि चाहिँ घर बढाउने, एकचोटि नबढाउने, फेरि एउटा, फेरि घर बढाउने, एउटै घरमा चाहिँ दुईवटा डबल क्रोसे, फेरि एउटा, फेरि दुईटा, यसरी घर बढाउँदा चाहिँ 1 2 3 4 5 6 7, 7 चोटि चाहिँ हामीले घर बढाउने। त्यसपछि यो साइडमा पनि यो साइडमा जस्तै 15वटा चाहिँ डबल क्रोसे बनाउने। 15, मैले चाहिँ यहाँ 15वटा डबल क्रोसे यो साइडमा पनि बनाइसकेको छु। अब चाहिँ अघि हाम्रो एक घर बाँकी रहेको भने अब चाहिँ दुई घर बाँकी रहेको छ। अब चाहिँ यहाँ एउटा दुईवटा डबल क्रोसे बनाउने यो घरमा चाहिँ यसरी, अनि अर्को घरमा चाहिँ एउटा मात्रै। अनि जुन यो माथिको घर छ यसमा चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने अनि यो हाम्रो धागो चाहिँ काटिदिने। मेरो चाहिँ यो एउटा सोल चाहिँ रेडी भइसकेको छ। हामीले चाहिँ यहाँ चाहिँ दुईवटा सोल राखेको छौँ। एउटा सोल मात्रै राख्दाखेरि हल्का यो पातलो हुन्छ, यस्तो यस्तो। दुईवटा राख्दाखेरि चाहिँ हल्का यो कडा अनि बाक्लो पनि हुन्छ, लाउँदा पनि कम्फर्टेबल, सुजको सेपमा पनि रहन्छ। त्यसैले अर्को पनि सेम तरिकाले अर्को पनि एउटा सोल बनाएर चाहिँ सकाउने, दुईवटा सोल रेडी गरेर सकाउने। मेरो चाहिँ यो दुईवटा सोल चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ दुईवटा सोल चाहिँ बनाइसकेको छु। अब चाहिँ हामीले यो माथिको लागि चाहिँ यो पार्ट चाहिँ बनाउने। यसको लागि तपाईले फर्स्टमा यो दुईवटा सोल यसरी जोडेर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो छुट्टा छुट्टै बनाएर यो जोड्छु अनि मात्रै यो सोल चाहिँ पछि दुईवटा चाहिँ यसरी एट्याच गर्छु। मैले चाहिँ फर्स्टमा यो पार्ट बनाउन लागेको छु। यसको लागि चाहिँ मैले 46 घरको सिक्री हालेको छु। तपाईहरु आफ्नो आवश्यक अनुसार यहाँदेखि यसरी जोडेर चाहिँ यहाँ नापेर यहाँ हाल्न सक्नुहुन्छ। मैले चाहिँ यसको लागि 46 घरको सिक्री हाल्न लागेको छु। यसरी 46 घरको सिक्री हाल्ने। मैले चाहिँ 46 घरको सिक्री बनाएको छु। अनि फेरि यसरी दुईवटा सिक्री बनाउने अनि यो दुईवटा घर स्किप गरेर यहाँबाट चाहिँ हामीले तेस्रो घरबाट चाहिँ एउटा डबल क्रोसे अनि फेरि हामी अर्को घरमा फेरि एउटा डबल क्रोसे। यसरी चाहिँ यो प्रत्येक सिक्रीमा चाहिँ एउटा एउटा डबल क्रोसे बनाएर 46वटा सिक्रीमा 46वटा डबल क्रोसे बनाएर चाहिँ सकाउने। यसरी मैले चाहिँ यसरी यो 46 घरको डबल क्रोसे भइसकेको छ। यसपछि चाहिँ हामीले एउटा सिक्री बनाउने अनि यो कर्नर कर्नरमा चाहिँ दुई दुईवटा यसरी सिङ्गल क्रोसे, एउटा दुईटा अनि फेरि हामी एउटा यहाँ अनि फेरि यो कर्नरमा दुईवटा, 1 2। अनि फेरि प्रत्येक घरमा चाहिँ यसरी, प्रत्येक घरमा चाहिँ यसरी एउटा एउटा चाहिँ सिङ्गल क्रसे बनाउने। यसरी सिङ्गल क्रसे चाहिँ यो एक राउन्ड पुरै बनाउने। यसरी एक राउन्ड यता पनि यसो घुमाएर यहीँसम्म एक राउन्ड पुरै चाहिँ यो सिङ्गल क्रसे बनाउने। यसरी प्रत्येक घरमा एउटा एउटा। यसरी एक राउन्ड पुरै सिङ्गल क्रसे बनाएर चाहिँ सकाउने। मैले चाहिँ यो एक साइडको 46 वाला घरको चाहिँ बनाइसकेको छु यो डबल क्रसे एक साइडको। अब हामीले यो जुन यो सानो साइडको यो साइडमा बनाएको छु यो चाहिँ बनाउने। यसको लागि चाहिँ मैले 25 घर मात्रै राखेको छु, यसको भन्दा आधा, किनभने यसको एक राउन्ड गर्नुपर्छ भने यो यहाँदेखि बटम राख्नको लागि अलिकति यता अनि यहाँसम्म मात्रै जोडेको छु। त्यही भएर यसमा चाहिँ मैले 25 घरको सिक्रीबाट सुरु गरेको छु। यसको लागि यसरी मैले 25 घरको सिक्री हालिसकेको छु। अनि फेरि यसरी दुई घर अनि दुई घर स्किप गरेर तेस्रो घरमा चाहिँ डबल क्रसे बनाउने। अघि हामीले यो अर्को डोरीमा बनाए जस्तै गरेर यसरी पुरै सिक्रीमा चाहिँ डबल क्रसे बनाएर यो एक राउन्ड पुरै सिङ्गल क्रसेले चाहिँ बनाउने। अब यो पुरै 25 घर चाहिँ डबल क्रसे बनाउने अनि एक राउन्ड पुरै सिङ्गल क्रसे गरेर बुनेर चाहिँ सकाउने। अब हामीले यो साइडमा चाहिँ यसरी जोडेछौँ, यो साइडको अनि यो चाहिँ हामी यो साइडमा जोड्ने। त्यसको लागि यसरी यसलाई चाहिँ हामीले यसरी यो साइडबाट जोड्नु पर्यो। यसरी ठ्याक्क यो हाम्रो सिङ्गल क्रसे छ, एक दुई घर तल यहाँबाट चाहिँ यसरी जोड्ने। हामी चाहिँ यो एक लाइन भित्रै जोड्ने। अहिले पछि हामी यो साइडमा चाहिँ दुईवटा पट्टी यसरी राखेर यसलाई चाहिँ बुन्नुपर्छ, जोड्नुपर्छ। त्यही भएर यसलाई हल्का भित्र नै जोड्ने यसरी। यसरी यसरी सिलाएर चाहिँ हामीले यो यहाँसम्म चाहिँ जोडेर सकाउने अहिले। यसरी यसको सिधासम्म सिलाउने यसरी अनि सकाउने। हाम्रो चाहिँ यो यस्तो भएको छ यसरी यसरी। अब यसलाई चाहिँ हामीले यो जुन हाम्रो यो भित्रको यो सबैभन्दा अगाडिको डबल क्रसे रहेको छ त्यसको हल्का यसरी बाहिर चाहिँ यसरी सिलाउने यसरी। अब हामी यो पार्टमा पनि यसरी राखेर चाहिँ यसलाई चाहिँ यसरी सिलाउने। यसरी चाहिँ हामीले यो साइडमा पनि यसरी सिलाउने।
अनि यो उल्टो साइडमा चाहिँ धागो गाँठो पारेर चाहिँ राखिदिने। यसरी नै हामीले यो साइडमा चाहिँ यसरी यसलाई यो साइडमा जोड्ने, यसको सिधा पारेर यो साइडमा जोडेर चाहिँ हामीले यहाँ बटम राख्ने ठाउँसम्म गरेर यो पनि जोडेर चाहिँ सकाउने। मैले चाहिँ यो दुईवटै साइड चाहिँ जोडेर सकाइसकेको छु। यसरी तपाईले यो दुईटै सोल जोडेर पनि यो पछि जोड्न पनि सक्नुहुन्छ। यसरी जोड्दाखेरि चाहिँ हाम्रो यो जुन हामीले सिलाइरहेको बढी भएको धागो चाहिँ यो भित्र पार्टमा रहन्छ र यसरी यो पार्ट चाहिँ सफा देखिन्छ पछाडि। त्यही भएर अब हामी चाहिँ यो दुईटै यसरी धागोहरू भित्र राखेर यो दुईवटै सोललाई चाहिँ अब हामी जोड्ने। त्यसको लागि चाहिँ आफ्नो इच्छा अनुसारको धागो लिएर यसरी यहाँ स्लिप स्टिचले चाहिँ यो पुरै घरहरू जोड्ने। यसरी तलको एक घर माथिको एक घर लिने अनि यसरी चाहिँ स्लिप स्टिचले चाहिँ जोडिदिने। फेरि माथिको एक घर तलको एक घर यसरी दुवै साइडको घरहरू लिने अनि यसरी स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। यसरी यो एक राउन्ड पुरै जोडेर चाहिँ सकाउने। यसरी मेरो चाहिँ यो दुईवटै सुज रेडी भइसकेको छ। बटम पनि हालिसकेको छु दुईवटै साइडमा। आफ्नो न्युबर्नदेखि लिएर भर्खर हिँड्न जाने बेबीहरूको लागि एकदम पर्फेक्ट हुन्छ। सजिलो तरिकाले बनाउन सक्ने यो सुज तपाईहरुलाई मन पर्यो होला भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।